नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म यहाँहरूसँग बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु र मैले अघिल्लो यो हप्ता मैले एक दुईवटा भिडियोहरू बनाएको थिएँ। एउटा आस्थमामा प्रयोग हुने औषधिको बारेमा, त्यसपछि मोन्टेलुकास्टको बारेमा र आस्थमाको आमा बुवाले जान्नुपर्ने कुरा। यसमा चाहिँ हजुरहरूले चाहिँ है सबै भिडियोहरूको चाहिँ धेरै क्वेसनहरू आएको र समग्रमा मैले चाहिँ एउटा एन्सरसहितको एउटा सानो भिडियो लिएर आएको छु। पहिलो कुरा के छ, कतिले भन्नुहुन्छ कि यो आस्थमा हराउँछ कि हराउँदैन, निको हुन्छ कि हुँदैन भनेर सोधिरहेको हुनुहुन्छ। यसको एन्सर भनेको बच्चाको कुन प्रकारको आस्थमा हो र कहिलेको आस्थमा हो भन्ने थाहा हुन्छ। 5 वर्षभन्दा सानो रुगा लाग्दा मात्रै घ्यार घ्यार हुने हो भने 5-6 वर्षतिर गएर हराउने सम्भावना नै धेरै हुन्छ। होइन, ठुलो बच्चा हो, एलर्जिक आस्थमा छ भने यसले दुःख दिइरहने हुन्छ। त्यसकारणले बच्चालाई केले दुःख दिन्छ भन्ने कुरा पनि थाहा पाउने र आवश्यक परेको बेलामा औषधि प्रयोग गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र जेनरली यस्तो बच्चाहरूलाई लामो समय नै औषधि प्रयोग गर्नुपर्छ भनेर चाहिँ मैले यसको एन्सर गरेँ। अब औषधिको कुरा गर्दा मोन्टेलुकास्टको बारेमा हामीले कुरा गर्दाखेरि मोन्टेलुकास्टले अलिकति मनोवैज्ञानिक असरहरू गर्छ भनेर लामो समय प्रयोग नगर्ने कि भन्ने नै छ अहिलेसम्मको जुन हामीले किताबहरू पढ्यौँ भने। बिस्तारै भोलिका दिनमा होइन ठिक छ भन्यो भने अलग कुरा, अहिलेको हिसाबले चाहिँ त्यसरी नै सबै किताबहरूमा त्यसरी नै लेखेका हुन्छ र त्यही कुरा हामीले प्यारेन्ट्सलाई भन्नु र अप्सन भइन्जेल इन्हेलर या नाकको स्प्रेबाट नै उपचार गर्नु भनेर लेखेको छ। तर 2-4 दिनको लागि गाह्रो हुँदा मोन्टेलुकास्ट खानै नमिल्ने औषधि चाहिँ होइन भनेर मैले अघिल्लो भिडियोमा नै भनेको थिएँ। अब र लगाउने औषधि इन्हेलरको बारेमा एकजनाले सोध्नु भएको छ, इन्हेलर कति थरी हुन्छ, के हुन्छ भनेर। इन्हेलर 2 थरी हुन्छ, एउटा कन्ट्रोलर एउटा रिलिभर। कन्ट्रोलर भनेको सासको नलीको स्वेलिङलाई कम गर्ने, सुनिएकोलाई कम गर्ने हो भने त्यो चाहिँ लामो लगाउनुपर्छ। एटलिस्ट मिनिमम 3-6 महिना लगाएर बिस्तारै कम गर्दै जाँदाखेरि त्यो सुनिएको कुरा ठिक हुँदै जान्छ, होइन भने सुनिएको कुरा ठिक हुँदैन र बिरामीलाई बल्झिराख्छ। त्यसकारणले यो बिमारी 2 हप्ता लाउने छोड्ने गर्नु हुँदैन। कन्ट्रोलर भनेको रातो पिङ्क कलरका औषधिहरू हुन्, जस्तो बुडेकोट, फोराकोट अथवा अरू कुनै बुडेसोनाइड, यस्ता औषधिहरू चाहिँ कन्ट्रोलर हुन्, चाहिँ लामो समय लगाउनुपर्छ भने रिलिभर भनेको तुरन्त सासको नलीलाई ठुलो दिएर आराम दिने हो। यो औषधि हामीले बच्चाले धेरै खोकेको बेलामा, गाह्रो भएको बेलामा दिन्छौँ। यसलाई आधा आधा घन्टासम्म पनि लाउनु मिल्छ एकदम गाह्रो भएको बेलामा, होइन भने 4 देखि 6 घन्टा 4-5 दिन लगायो भने चाहिँ त्यो आस्थमामा जुन लक्षण बढेको बेलामा चाहिँ कम गर्छ। अनि तर यो बेलामा कन्ट्रोलर भन्ने औषधि चाहिँ लगाइरहने हो र यति कुरा मैले भन्न खोजेँ। अब जहाँसम्म कन्ट्रोलरको कुरा गर्दा पनि उमेर अनुसार हुन्छ। 1 वर्ष 2 वर्षको बच्चालाई हामीले धेरैजसो बुडेकोट गर्छौँ, बुडेसोनाइड युज गर्छौँ भने अलि ठुलो बच्चा 4-5 वर्षभन्दा ठुलो बालबालिकाहरूलाई बुडेसोनाइड अथवा फोराकोट भन्ने औषधि चलाउन सकिन्छ। यति बुझ्नु पर्यो। साना बच्चाहरूलाई रोटा क्यापको काम हुँदैन, जहिले पनि इन्हेलर विथ स्पेसर जुन हामीले डिब्बासहित इन्हेलर लगाउनुपर्छ भने 3-3.5 वर्षभन्दा सानोलाई त मास्कको पनि प्रयोग गर्नुपर्छ, जुन अघिल्लो भिडियोमा मैले बनाएको छु। भने spacer with mask, inhaler with spacer and mask 4 वर्ष, 3.5-4 वर्षभन्दा सानोमा भने ठुलोमा इन्हेलर विथ स्पेसर। र यति गरेँ र बुडेकट भन्ने औषधिहरू प्रयोग गरेपछि मुख कुल्ला गर्न चाहिँ बिर्सनु हुँदैन। यति कुराहरू चाहिँ मैले औषधि प्रयोगको बारेमा हजुरहरूको सबै क्वेसनको एन्सर लिएर आएँ। आशा छ हजुरले केही न केही यसबाट हजुरहरूलाई फाइदा हुन्छ होला। हस् त, नमस्ते।